भने भन त ल आफै। मैले है मेसेज नदेख्दाखेरि स्किप हुन्छ, कतिवटा मेसेजहरू कति स्किप हुन्छ, त्यही त मैले नदेख्दाखेरि त तपाईँले त्यस्तो बोल्नुभयो भनेपछि मैले गेस्टमा लिइसकेपछि कस्तो बोल्नुहुन्छ झन् आफै सम्झिनु न।
हेलो।
मान्छे राम्रो मान्छेहरूले कहिल्यै त्यस्तो शब्द बोल्दैन क्या। मैले ए अँ यार प्लिज भन्नु पर्दैन हौ, त्यो शब्द लेखेको चाहिँ के हो भन्छु क्या म चाहिँ यार। मेसेजमा कमेन्टमा त्यस्तो मेसेज लेख्नेले अब अगाडि मैले यहाँ जोइन गरेपछि झन् के लेख के नबोल्ला भन्ने छ छैन नि है। तास खेल्यो भने लाइभ बन्द हुन्छ अरे। ए तासमा नै तासमा डाइसमा पुरै उयो गरिदिरहेको हुन्छ, लाइभ उयो गरिदिरहेको हुन्छ। तपाईँले टिकटक आइडी बनेको हो? अँ बनेको, अनि नाम चाहिँ अर्कै राख्नु पऱ्यो। सो नाम चाहिँ मैले त्यही राखेँ, प्रोफाइल अर्कै राख्नु पऱ्यो। हट्यो नि क्या गिदी भइरहेको छ हेर्नु नि, प्रोफाइलले कस्तो अर्कै देखाइदिइरहेको छ क्या। हजुरको thank you so much Sureshji, धन्यवाद। भाइरसजी हेलो, राजकुमारजी हाई। बेउसिस कहिले आउनुहुन्छ? बेउसिस अब रारा गएको छ, त्यहीँदेखि अब भोजपुर उता चितवन काँकरीभिट्टा झिलझिले अझ धेरै ठाउँ घुम्दैछ नि त, अनि त्यही भएर आउँछ। एकचोटि गीतजी कस्तो गीतजी भनेको एउटा बेफान दाइ, thank you so much princess. कस्तो कस्तो नामबाट जोइन गरेर फेरि होइन, म अहिले होइन, म जहिले पनि गेस्टमा लिँदाखेरि लास्टमा जाने बेला म लिन्छु लिनु त, तर अघि हेर्नु त कमेन्टमा त्यस्तो बोल्ने अनि आफै सम्झिनु त झन् उसमा आएपछि कस्तो बोल्दैला क्या। प्रायः म गेस्टमा चाहिँ हतपति लिँदै लिँदैन कसैलाई पनि, लाइभमा पनि हतपति म प्रायः एक्लै बसिरहेको हुन्छु, चिनेकोसँग मात्रै बोल्छु नि त, अनि त्यस्तो ठान्नु हुँदैन है। सरी आउने एकछिन दिनमा हामीलाई थाहा नभएको। बेबो दिदीसँग तपाईँहरू बोल्नु न हौ, बोल्नुहुन्न हौ, किन बोल्नु हौ भने बोलेर चाहिँ के काम छ? छक्क पर्छ मान्छेहरू कसरी चिन्छ मलाई, बेबुलाई कसरी चिनु भन्छु यार। यदि चिनेको भए भिडियो हेर्दा त थाहा हुन्छ नि त है, ए यस्तो रहेछ, ए यस्तो रहेछ। कसले टिकटक भिडियो अलिकति काटेको हालिदिन्छ, स्याड भिडियोहरू बनाएको हाल्छ। स्याड भिडियो चाहिँ हामी चाहिँ बनाउनै नहुने। बुक्सदेखि लुक्स सबै मेरो दामी भन्ने ठाउँमा, बुक्स भन्ने ठाउँमा अर्कै सो गरेर केटीहरूले भिडियो बनाउँदा हुने होइन। बुक्स बुक किताब भनेको ठाउँमा अर्कै भएर बनाउँदा हुने, अनि हामी स्याड भिडियो बनाउनै नहुने। के भएको के भएको, गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र हामी बुढाबुढी हो क्या, गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र ब्रेकअप भएको हो। ए भगवान् यार कस्तो पढेको होला त, पढेको होला त थाहा हुनुपर्ने थियो के हो कस्तो हो भनेर यार। त्यही त नि, त्यही त भनेको क्या सर यार। मेरो बुढा के साह्रो हँसाउँछ, आफ्नो बुढाले नै हँसाउँछ होला के गर्ने हो। ब्रोडकास्ट च्यानल छ इन्स्टाग्राममा बतरा ग्याङ भन्ने, त्यहाँ पनि हेर्नु, हरेक अपडेटहरू तपाईँहरूलाई त्यहाँ दिइरहेको हुन्छौँ है। मैले पनि दिइरहेको हुन्छु, उसले पनि दिइरहेको हुन्छ। त्यो भनेको चाहिँ सबैजनाले हेर्ने ठाउँ हो। इन्स्टाग्राममा ब्रोडकास्ट बतरा ग्याङ भन्ने छ ल। बेउको बुढाले जहिले हँसाउँछ है। One song, okay okay, song बिस्तारै आउँछ हो नि। यस्तो उसको भनिन्छ भने म छक्क पर्छु क्या मान्छेहरूले, के हो यार ब्रेकअप भएको बेबी त स्याड भिडियो हाल्छ त के भयो, यताउता के भएको हँ भन्ने भन्दा अब त्यो भन्दाखेरि चाहिँ उनीहरू आउने यस्तो, उनीहरूको बहिनी दिने यस्तो, ऊ आफै आउने यस्तो, म त भ्याउँदिनँ मेरो दिदी पठाइदिन्छ भन्ने जस्तो जे पाए त्यही। मेसेज हो कि भनेको त एकचोटि कसरी बेउको बुढा ए अरूको बुढी के गर्ने हो त अब यार। दाइ भाउजू खोइ त, भाउजू अहिले उता गइरहेको छ घुम्नुको लागि, थाइल्यान्ड गइरहेछ। 2 महिनाको टुर, 1 महिना भइसक्यो, अब 1 महिना बाँकी छ, त्यसपछि आउँछ। ए आइडी के भएको तपाईँको? आइडी मेरोमा एक कुरी चोर्दिएको जस्तो, खै के भएको के भएको, मैले भ्याउँदिनँ मेरो दिदी पठाइदिन्छु भन्ने त्यही केटी खुसी हुनुहुन्थ्यो होला। कस्तो नाइस हुन्थ्यो नि यो क्यार नै अरूको बुढी यस्तै छ अब। म चाहिँ thank you so much brother. बेबेको तर्फबाट एकचोटि गीत गाउनु न, बजा त ल।
कुन चाहिँ?
जुन भए पनि। हाई सन्चै, यस हजुर सन्चै, हजुर सन्चै हुनुहुन्छ। गिटार कसले बजेको? ए आँडी बी ए आँडी आँडी बाँडीले ढलाइ पुरानले त हौ। तर तपाईँ ब्रेकर मात्र होइन, नि गराइदिन सक्छ है। जसले पाए त्यसले सक्दैन क्या हामीलाई उयो गर्नु। बरु यसो थपिन्छ होला, थपिन्छ होला, तर उयो चाहिँ हुँदैन। फेरि पनि हाँस्नुहुन्छ भाइस ब्रदर रोया, त्यत्तिकै हाँस उठ्दैन क्या, मलाई चित्त बुझ्नु पऱ्यो भित्रदेखि, नाइस कुरा शब्दहरू आउनु पऱ्यो क्या, अनि मात्र हाँस उठ्छ क्या।
यो गीत गाउनु न त।
के पो सुरु त?
भिडमा।
होइन नि होइन, ल पचा पचा। Hello I'm big fan, thank you so much. फेरि मैं कभी बदलाता नहीं,
ए भएन ल।
कस्तो खालको क्या। मैं कभी बदलाता नहीं, तेरी परवाह करता हूँ रे माँ, भीड़ में यूं न छोड़ो मुझे। दिँदैन क्या यिनीहरूले। कस्तो तिमीहरूको मभन्दा खतरा बजाउँछ, खतरा कडहरू थाहा छ त, के साह्रो चाहिँ भएको तिमीहरू त यार।
तपाईँको स्वर कस्तो कस्तो दामी छ, हाम्रो जाँदैन क्या त्यसमा।
तिमीहरूको स्वर नजाओस् न, तर कड त थाहा हुन्छ नि त हौ, कमसेकम बजाउने भइसकेपछि त माइकको रे। भात खानु त थाहा छ त, फ्रिजमा दुईवटा ताल्चा लगाएको पनि ताल्चा फोडेर खाइदिन्छ मासु झिकालेर। काँचो मासु छ भने थाहा छ यिनीहरूलाई, यसलाई पोलेर खानुपर्छ, अलिकति पकाएर खानुपर्छ। सब्जी नुन हालिदिएको छ भने होइन, यहाँ त नुन हालेको छ दिनुपर्छ भनेपछि स्वाद थाहा पाउने, पाकेको नपाकेको थाहा पाउने, अनि गिटारहरू तलमाथि भएको चाहिँ थाहा नपाउने। के उता फर्केर बसेको माइकको रे? खानु त रास रास फेरि अस्ति अम्लाई मर्केको छ त थालु जाल्दाखेरि।
के छ अरे सुरुमा? ल अब चाहिँ
म यहाँबाट गरिदिन्छु ल, यो दुइटै तार मिला, एउटैमा मिला दुइटैको। Thanks for reply, thank you so much भाइ दाइ।
ए यसमा चाहिँ
हाई हाई, दुइटाकै मिला एकैचोटि। Thank you so much Mina Bhujel. Hi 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 hi. ससुराली जाने हो, सुँगुरको मासु खाने हो, 5-6 चोटि थपी थपी ओभर खाने हो भन्नु पनि छैन, बुढी सुडी पनि छैन, चिक्सहरूले पनि बोलाउँदैन, यसो मासु पाएको छु आउ न, मम्मीहरू हुनुहुन्न भनेर पनि बोलाउँदैन।
होइन, तर म त भात खान्छु नि त।
एक जिन्दगी त केटाहरूले यसरी 30 रुपियाँको कलेज यति लिएर आएको रहेछ, के को दिएको रहेछ, त्यही भोट्दैछ। अब त्यहीसँग भए पनि खालि चित्त बुझाउनु परिरहेको छ, ठिकै छ। मासु भनेको मासु हो।
समाचार भन्नु त, मासु भनेको मासुवाला भन्ने समाचार भन्नु त। किराँती भएर यस्तो होइन, ठिकै छ। राई त राई नै रहेछ नि त।
स्ट्यान्डर्ड गरेको
यहाँ त्यसमा त छ
बडो चित्त दुखिहाल्यो मेरो, तर नरिसाउनु।
पाँचमा गर, -5मा,
किन चाहिँ रिसाउनु, किन चाहिँ रिसाउनु भगवान्।
यो
हेर तपाईँहरू त मेरो पाहुना हो, यहाँ गेस्ट आइराख्नु भएको छ, यसरी
नि 10 नै छ त।
पाँचमा गर।
बोलिरहेको छौँ हामी। पाहुनालाई म भगवान् सर ढोक्छु। Welcome सबैजनालाई। रिसाउने कुरा छैन यार, रिसाउने कुरै छैन क्या। मासु मिठो पोलेको दाइले हिजो
पाँचमा।
भर्खर भगवान्मा कुरी के पो भन्छ भन्छ त्यत प्रवीण यार, सेम टु you यार ब्रदर। अनि एउटा भिडियो थियो त मासु भनेको मासु भने त्यो त भिडियो बनाएको त्यहाँ गएर हेर्नु क्या कस्तो नाइस छैन। अनि यहाँ भनिरहनु फेरि यहाँ फेरि भन्ने हो होइन। आज पर्को मासु होइन, उयो कुखुरा कलेजो 30 रुपियाँको ल्याएको रहेछ केटाहरूले, त्यही भुट्दैछ, अब त्यहीसँग खानु पर्छ। बेबी दिदी जापान गइरहेको छ ल घुम्नुको लागि। के हाँसेको म्याकुरी भाइ, त्यत जे पाए त्यो भन्ने यार त्यस्तो के अरे।
भन्नु
बेबी कहिले फर्किन्छ? अब 1.5 महिना छ, मङ्सिर पुसमा फर्किन्छ होला सायद।
त्यहाँदेखि बोलिसक्यो। ल
के छ राजु मिस्त्री अरे? ठिक छ सवारी चालक, नाम पनि सवारी रहेछ कनै
ल अहिले गर्छु यहाँ।
है। Thank so much. Hi सारा, म कस्तो छु सारा, कस्तो छ खै एकछिन हेर्छु ल।
ल अहिले रेभन आउँछु।
यहाँदेखि भित्र हेर्नै मिल्दैन, बाहिरदेखि मात्र छ।
राख
मैं अगर कहूँ तुम सासी अप्सरा हो तुम या कोही परी, तारे फूले भी तो सच है कुछ भी नहीं।
रेभन।
राम्रै छ, राम्रो। हाई सिलु हाई। भ्लगमा चाहिँ सोझो नसोझो छ, लाइभमा चाहिँ अलिक बोल्दो रहेछ बेबेको बुढा। ए अर्को बुढी, म कतिचोटि भन्नु क्या, कतिचोटि भन्नु यार। सुन्नु है, लिसन है लिसन। यो टिकटक लाइभ छ नि, यो टिकटक लाइभ यो भनेको चाहिँ होस्ट एकजना हुन्छु, म मात्र हुन्छु है। अर्को बुढी सुन्नु यहाँ, म मात्र हुन्छु। अब म पनि नबोलेर यत्तिकै ल।
बा के चाहिँ भयो खास चाहिँ? ए बोलीले पनि उयो गर्दो रहेछ नि त।